सर, यहाँको परिचयसहित आजको यो राहत हस्तान्तरण कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस्। कुन संस्थाले कसरी चाहिँ यहाँ आज कमल बजारमा चाहिँ राहत हस्तान्तरण गर्दैछ?
मेरो नाम उपेन्द्र बहादुर स्वास, पेस्टो नेपाल शिखर 7 जोटीको संस्थाको कार्यवाहक अध्यक्ष।
हजुर हजुर
आज म यस ठाउँमा हिल्फे नेपाल जर्मनी संस्थाबाट बाढी पीडितबाट पीडित भएका व्यक्तिहरूलाई राहत स्वरूप प्राप्त भएको खाद्यान्न यहाँ आज वितरण गर्न आएको छु।
हजुर हजुर। यो
मलाई जहाँ विश्वास छ यसबाट केही न केही लाभान्वित हुनेछन् भन्ने मैले पूर्ण आशा गरेको छु।
के कति सङ्ख्यामा चाहिँ वितरण हुँदैछ? अनि यसमा शिखर नगरपालिकाको सपोर्ट पनि रहेछ, हेल्प नेपाल के संस्था पनि भन्नुभयो होइन, जर्मनबाट चाहिँ विशेष आएको रहेछ। के कति एमाउन्टमा अथवा के कति यो? हजुर
कमल बजारमा हामी 106 जनालाई एक कट्टा चामल 25 केजीको, 3 लिटर तेल,
हजुर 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 हजुर
4 केजी दाल र 2 प्याकेट नुन 2 केजी दरले हामी वितरण गरिरहेका छौँ।
हजुर। ए यो विशेष त तपाईँको फुड क्याम्पिङ अनि कि खाद्यान्न चाहिँ प्रारम्भिक रूपमा पीडितहरूलाई दिन खोजिराख्नु भएको रहेछ है।
त्यो हाम्रो मूल उद्देश्य सम्बन्धित युजर ग्रुपसम्म पुगोस्, पीडितसम्म पुगोस् भन्ने हाम्रो यही हाम्रो चाहना हो।
अब यो हुन त घटनाक्रम भएको अलि अगाडि नै थियो होइन, बाढी पीडितहरू होइन, भूकम्प पनि आयो बिचमा, तर तपाईँको अब यो यहाँसम्म आइपुग्दा अलिक ढिला नै भयो होइन?
ढिला किन भयो भने अब यो भदौको लास्टमा आएर यो भयो। तपाईँहरूको यस नगरपालिकालाई पनि 10, 15, 20 दिन जति सङ्कलन गर्न लाग्यो। त्यसपछि सम्बन्धित संस्थालाई, जर्मनीको संस्थालाई के लाग्यो भने, हिल्फे नेपाल संस्थालाई के लाग्यो भने अब त्यहाँ पनि केही मद्दत गर्नुपर्छ कि हामीले केही सहायता गर्नुपर्छ कि भनेर सबभन्दा बढी यो कमल बजारमै रहेछन्, यो नगरपालिका अन्तर्गतै क्षति भएको रहेछ भनेर उनीहरूले एउटा महसुस गरी यहाँ अनि यस पेस्टो नेपाल मार्फत यहाँ सहयोग गर्ने उसले विचार पुगाएर हामीहरूले यसमा पत्राचार गऱ्यौँ।
हजुर, त्यो अनुसार हजुर हजुर।
पत्राचार गर्दा गर्दै चुनाव आयो, आचार संहिता लाग्यो, फेरि मतगणना भयो, पुनः मतगणना भयो विभिन्न ठाउँमा। त्यसले गर्दाखेरि जबसम्म पूर्ण मतगणना नभएसम्म वितरण गर्न नपाइने भन्ने सरकारको नियम र यहाँ सम्बन्धित जिल्ला प्रशासनबाट पनि सोधपुछ गर्दाखेरि सकभर तपाईँहरू यो चुनावपछि गर्दा राम्रो होला, अहिले गर्दाखेरि बिचमा गर्दाखेरि यो पार्टीगत लान्छना लाग्नु छ तपाईँलाई भनेर त्यो भन्ने कारणले गर्दा हामी यसरी
ए ए आज कमल बजार नगरपालिकामा भयो, अन्य पालिकामा पनि हुन्छ कि ढकारी तुर्माहाट के कसो?
अब हामी तुर्माखातमा जान्छौँ होइन, त्यहाँ बाँड्छौँ।
ए ए
के कति सङ्ख्यामा आउनुहुन्छ थाहा छैन, हेर्नु उहाँहरूले भन्नुहुन्छ हाम्रो मान्छे आउनु सक्दैन भन्नुहुन्छ।
ए
मैले पनि जति आउँछ आउँछ, हामीसँग बचेको हामी त्यहीँ छोडेर आइदिन्छौँ। अब किनभने हामीलाई धेरै दिन बसिन्छ, हामी सक्दैन।
ए ए
फेरि ढकारी नगरपालिका, ढकारी गाउँपालिका पनि त्यस्तै छ।
ए
अब यस्तै फेरि यति मात्र छैन हाम्रो यसपछि यति चाहिँ अब हेरौँ, अब यहाँ लत्ता कपडाको पनि बडा समस्या रहेछ।
ए
यसको लागि पनि हामीले केही सकभर विशेष पहल गर्ने विचार गरिरहेको छौँ। अब
हस् सर, यहाँको यो पीडितहरूलाई तपाईँले राहत हस्तान्तरण गर्नुभयो, धन्यवाद। आगामी दिनमा पनि एक खालको सपोर्ट गर्नुहोला, एकदम पीडित छन् जनताहरू होइन। यो यहाँलाई शुभकामना। यो हाम्रो तर्फबाट माग पनि छ यहाँ पीडितहरूको। पीडितमध्ये यहाँ एकजना दाइ पनि हाम्रो सँगै हुनुहुन्छ, उहाँको कस्तो समस्या छ तपाईँ उहाँलाई पनि बुझ्न सक्नुहुनेछ। उहाँ पनि घर बनाउन उहाँको गएको छ, कस्तो खालको समस्या छ राख्नुहोस्, उहाँको आगामी दिनमा पनि केही सपोर्ट गर्न सक्नुहुन्छ नि त होइन?
धन्यवाद। मेरो नाम तपेन्द्र नेपाली। उहाँ सर यो राहत स्वरूप ल्याएर आउनुभयो, एकदम गौरव छ, एकदम खुसी लागेको छ। तर यो नगरमा भन्दाखेरि पनि जहाँ घटना भएको हो, जो हामी जनताहरू कति आत्तिएका छौँ, कोही हामी नागरिक सचेतना केन्द्रमा बसिरहेका छौँ, कोही हामी बाल शिक्षामा गएर बसिरहेका छौँ, कोही हामी जङ्गलमा पाला हालेर बसिरहेको छौँ। यति यो हजुरले घटनास्थलमा गएर केही समस्या बुझिदिएको भए अझै म हजुरलाई एकदम राम्रो मान्ने थिएँ र एकदम म सहज मान्ने थिएँ।
ठिकै छ, राम्रो हुन्थ्यो।
म यो घरै मेरो बन्यो कि भन्ने जस्तो लाग्दथ्यो भन्ने म हजुरलाई कुरा राख्न चाहन्छु।
हस् सर, अब हजुर
ल त मलाई यसरी उहाँहरूको समस्या पनि मैले बुझेँ होइन। मैले गर्न सक्ने किन मैले माथि नै कुरा राख्ने हो र यसरी मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हो हजुर, हस् सर, धन्यवाद। बसेर वेटिङमा छ होइन?
ल।